अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। क़ाल अल्लाहु तबारक व तआला फिल कुरानिल मजीद, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू कुतिबा अलैकुमुस सियामु कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, आज म तपाईहरूको समक्ष जुन विषय लिएर उपस्थित भएका छौँ त्यो हो रमज़ानुल मुबारक महिनाको स्वागत कसरी गर्ने। प्रिय दर्शकवृन्द, अल्लाह सुब्हानहू तआलाले पवित्र ग्रन्थ कुरानमा भनेको छ कि हे आस्थावानहरू, हे मोमिनहरू, तिमीहरूमाथि यो व्रत राख्न अनिवार्य गरेको छ, जसरी तिमीभन्दा अगाडिको मान्छेहरूमाथि यो व्रत अनिवार्य थियो, ताकि तिमी सदाचारी बन्न सक, ताकि तिमी पापहरूबाट बच्न सक, मुत्तकी र परहेजगार बन्न सक। अनि अल्लाह सुब्हानहू तआलाले अरू भन्दैछन् कि शहरु रमज़ान अल्लज़ी उनजिला फिल कुरान हुदल लिन्नास, के रमज़ानुल मुबारकको त्यो महिना हो कि जसमा अल्लाह सुब्हानहू तआलाले यो पवित्र ग्रन्थ कुरानलाई अवतरण गर्नुभयो मानिसहरूको मार्गदर्शनका लागि। यानी यो रमज़ान मात्र व्रतको महिना होइन, यो उपवास राख्ने महिना होइन, बल्कि यो त्यो महिना हो कि जसमा अल्लाह सुब्हानहू तआलाले यो पवित्र ग्रन्थ कुरानलाई अवतरण गर्नुभयो। त्यसका लागि हामीहरूमाथि यो पनि अनिवार्य र जरुरी छ कि हामीहरू व्रतको साथमा कुरानलाई पनि पढौँ। हामीहरूमाथि जरुरी छ कि हामीहरू कुरानलाई बुझेर पढौँ, सम्झेर पढौँ, ताकि अल्लाह सुब्हानहू तआला के भन्दैछ, हुदल लिन्नास, ताकि यो मानिसहरूको लागि यो मार्गदर्शन हो। आदरणीय दर्शकवृन्द, अब हामीहरूलाई यो पनि सोच्नुपर्छ कि यो जुन आउनेवाला रमज़ानको महिना त्यो सबभन्दा पवित्र र सर्वश्रेष्ठ महिना हो कि अल्लाह सुब्हानहू तआलाले यो महिना हामीहरूलाई प्रदान गर्नुभयो। यो महिनामा हामीहरू आफ्नो मनको खुसीले, आफ्नो हृदयले यो खुसी मनाउनु पर्छ कि यो महिना आइरहेको छ। यो महिनामा हामी धेरैभन्दा धेरै नमाज पढ्छौँ, कुरान पढ्छौँ र दानहरू गर्छौँ गरिब मान्छेहरूलाई। अनि जति पनि पाप र कुकर्म र खराब दृष्टिहरू छन् त्योबाट बच्छौँ। एउटा हदिस छ सुनन तिर्मिजीको 682 नम्बरको, हज़रत अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुले भन्दैछन् के अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इज़ा काना अव्वलु लैलतिन मिन शहरि रमज़ान सुफिदति शयातीन व मरदतिल जिन, कि जब रमज़ान महिनाको पहिलो रात हुनेछ त्यसमा अल्लाह सुब्हानहू तआलाले जति शयातीन र जिनहरू हुनुहुन्छ त्यसलाई थुनिदिन्छ, त्यसलाई जन्जिरमा बाँधिदिन्छ। वगुलिकत अबवाबुन नारी फलम युफ्तह मिनहा बाबुन, अनि नरकको ढोकाहरूलाई अल्लाह सुब्हानहू तआलाले बन्द गरिदिन्छ, त्यसबाट कुनै ढोका पनि खुल्दैनन्। अनि वफुतिहत अबवाबुल जन्नति फलम युगलक मिनहा बाबुन, अनि जन्नतको स्वर्गको ढोकाहरू खोलिदिन्छन्, फेरि कुनै ढोका बन्द हुँदैन। वयुनादी मुनादिन या बागी अल खैर अकबिल व या बागी अश-शर अक्सिर, अल्लाह सुब्हानहू तआलाको दूत पुकार्ने वाला पुकार्छन् के भलाइका चाहने वाला अगाडि बढ, अनि बुराइको चाहने वाला, कुकर्म गर्ने वाला पापीहरू आफ्नो पापको कामबाट रोकिहालो। अनि अल्लाह सुब्हानहू तआला यो महिनामा धेरै मान्छेहरूलाई त्यो नरकबाट क्षमता प्रदान गर्नेछन्, नरकबाट मुक्ति दिनेछन्। अनि यो कुरा सबै दिन त्यस्तै हुनेछ। अर्को हदिस सही बुखारीको 1894 नम्बरको हदिसमा हज़रत अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुले भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ कि अस्यामु जुन्नतुन फला यरफुस वला यजहल, यानी यो नरकबाट ढाल हुन्छ, नरकबाट मान्छेको बचाउनको लागि एउटा ढाल जस्तो हुन्छ। अनि जुन मान्छे व्रत राखेको छ, जुन मान्छेले उपवास राखेको छ, त्यो मान्छेमाथि यो अनिवार्य छ कि कुनै फोहोर कुराहरू नगरौँ, कुनै खराब काम नगरौँ। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि फइन इमरुन कातलहु औ शातमहु फलयकुल इन्नी साइमुन मर्रतैन, के उपवास राख्ने मान्छेहरूसँग कुनै अर्का मान्छे लडाइँ गर्छ, गाली गर्छ, त्यो मान्छे उहाँलाई भनिदियो कि म उपवास राखेको छु, म व्रत राखेको छु। अनि यो भन्नुभयो कि वल्लज़ी नफ्सी बियदिही लखुलूफु फमि साइमि अतयबु इन्दल्लाहि मिन रिहिल मिस्क, के व्रत राख्नेवाला मान्छेको मुखको गन्ध अल्लाह सुब्हानहु तआलाको निर, अल्लाह सुब्हानहु तआलाको नजदिक त्यो कस्तुरीको गन्धबाट पनि राम्रो हुनेछ। अनि अल्लाह सुब्हानहु तआलाले भन्दैछ कि यतरुकु तआमहु व शराबहु व शहवतहु मिन अजली अस्सियामु ली व अना अजज़ी बिही, के यो मान्छेहरू, यो मानिसहरू मेरो लागि व्रत राखेको छ, मेरो लागि आफ्नो खानपान र आफ्नो मनको चाहनाले बचेको छ, यो व्रत मेरो लागि हो अनि मैले नै यिनीहरूलाई पुरस्कार दिनेछु। अनि यो महिनामा अर्को जुन पनि राम्रो कामहरू छ, जुन पुण्यको कामहरू छ, त्यसको सवाब, त्यसको नेकी के हो, 10 गुणा भन्दा बढी हुनेछ। हजरत सहल बिन साद साइदी रज़ियल्लाहु तआला अन्हुले भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ के इन्न फिल जन्नति बाबन युकालु लहु अर्रैयान, के स्वर्गको एउटा ढोका छ जसको नाम रैयान छ। यानी जुन मान्छे यो संसारमा उपवास राख्ने छन्, यो संसारमा व्रत राख्ने छ, अल्लाह सुब्हानहु तआलाले त्यस्तो मान्छेको लागि जन्नतको त्यो रैयानको ढोकाबाट प्रवेश गर्नेछन्। यो पुरस्कार अल्लाह सुब्हानहु तआलाको बाट त्यो मानिसहरूलाई प्राप्त हुनेछ। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ, हदीस नम्बर 1903, यो पनि सही बुखारीको हदीस हो, मन लम यदउ कौल ज़ूरी वला अमल बिही फलैसा लिल्लाहि हाजतुन फी अन यदअ तआमहु व शराबहु, के जुन मान्छे व्रत राखेर पनि, जुन मान्छे उपवास राखेर पनि खराब कामबाट बच्दैन अनि फोहोर कुराबाट बच्दैन, अल्लाह सुब्हानहु तआलालाई त्यस्तो मान्छेको उपवास राख्न कुनै आवश्यकता छैन, उहाँलाई आफ्नो खानपान छोड्न कुनै फाइदा पुग्नेवाला छैन। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ कि मन सामा रमज़ान वकामहु ईमानन व इहतिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बी, के जुन मान्छे पनि रमज़ानुल मुबारकको महिनामा अल्लाह सुब्हानहु तआला माथि आस्था राखेर आफ्नो सही हृदयले, आफ्नो सही मनले व्रत राख्छ, उपवास राख्छ अनि त्यसमा नमाज पढ्छ, इबादत गर्छ, अल्लाह सुब्हानहु तआला त्यस मान्छेको पछिल्लो जति पनि पाप हुनेछ सबै पापबाट त्यसलाई क्षमा दिनेछन्, त्यो पापहरूलाई नष्ट पारिदिन्छन्। अनि भन्नुभयो कि मन काम लैलतुल कद्री ईमानन व इहतिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बी, कि जुन मान्छेहरू अल्लाह सुब्हानहु तआला माथि आस्था राखेर र ईमान राखेर आफ्नो सही हृदय र सही मनले शबे कदरको रातमा जागरण गर्छ, अल्लाह सुब्हानहु तआला त्यसको पछिल्लो सबै पापहरू नष्ट पारिदिन्छ। अनि यो शबे कदर के हो? शबे कदरको कुन रात हो? अल्लाह सुब्हानहु तआलाले भन्दैछ कि लैलतुल कदरी खैरु मिन अल्फि शहर, कि त्यो लैलतुल कदरको रात 1000 महिना भन्दा पनि उत्तम रात हो।
आदरणीय दर्शकवृन्द, यानि त्यो रात यति उत्तम रात छ कि त्यस रातमा मानिसहरू इबादत गर्छन्, मानिसहरू कुरान पढ्छ र नमाज पढ्छ। त्यसमा अल्लाह सुब्हानहू तआलाले त्यस्तो मानिसहरूलाई उहाँहरूलाई जुन पुण्य दिनेछ, त्यो मान्छेहरूलाई जुन सवाब दिनेछ, 1000 महिनाभन्दा पनि राम्रो हुनेछ। आदरणीय दर्शकवृन्द, हामीहरू यो कुरा पनि सोच्दै गरौँ कि यो महिना जुन सर्वश्रेष्ठ महिना अल्लाह सुब्हानहू तआलाले हामीहरूलाई प्रदान गरिएको छ, यो महिनाको प्रतीक्षामा अरू धेरै मानिसहरू थियो। यो महिनाको प्रतीक्षा धेरै मानिसहरू गर्दै थियो कि यो रमजानको महिना आउँछ, यो महिनामा हामी पनि धेरै नमाज पढ्छौँ, कुरानलाई पढ्छौँ, यो महिनामा गरिब मान्छेहरूलाई म दान गर्नेछु, यो महिनामा आफ्नो जति पनि त्यो पापहरू छन् सबै पापहरूबाट अल्लाह सुब्हानहू तआलातिर म क्षमा चाहनेछु अनि म अल्लाह सुब्हानहू तआलासित म तौबा इस्तिगफार गर्नेछु, माफी चाहनेछु। तर यो दुःखको कुरा हो, यो अफसोसको कुरा हो कि त्यो मान्छेहरू बिदा भइसक्नुभयो, त्यो मान्छेहरू अहिले संसारमा छैन, त्यसको मृत्यु भइसकेको छ। प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, हामीहरूलाई यो सोच्नुपर्छ के यो महिना हामीहरूलाई जुन अवसर भएको छ त्यो महिना यस्तो पनि हुन्छ कि आउनेवाला रमजान हामीहरूलाई भेट्छ कि भेट्दैन। त्यसका लागि यो महिनालाई हामी धेरै राम्रोसँग यस महिनाको हामीहरू स्वागत गरौँ कि यो महिना अल्लाह सुब्हानहू तआलाले जुन हामीहरूलाई एउटा धेरै ठुलो अवसर दिनुभएको छ, अल्लाह सुब्हानहू तआलाले हामीहरूलाई यो जुन प्रदान गरेको छ यो महिना, यो महिनामा हामीहरू यो सङ्कल्प गरौँ कि हामीहरू आफ्नो सन्तान, आफ्नो छोराछोरी, आफ्नो घर परिवारमा यो बताउने र सिकाउने छौँ कि यो महिनामा धेरैभन्दा धेरै नमाज पढौँ, कुरान पढौँ र अल्लाहसित क्षमा पर्याप्त गरौँ। आदरणीय दर्शकवृन्द, अब आउनुहोस् हामीहरू अन्तिममा यो सङ्कल्प गरौँ कि अल्लाह सुब्हानहू तआला हामीहरूलाई यो महिनामा हामीहरूलाई शक्ति प्रदान गरौँ कि हामीहरू यो महिनामा धेरैभन्दा धेरै नमाज पढ्न सकौँ र हर किसिमको इबादत गर्न सकौँ अनि जति पनि कुकर्म र फोहोर कुराहरू र जति पनि खराब कामहरू छ त्योबाट बच्न सकौँ। आमीन। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन व सल्लल्लाहु अला नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।